जुन चाहिँ केदार बाबाबाट चाहिँ यो जुन चाहिँ केदार बाबा छ, हेर्नुहोस्, केदार बाबा जुन चाहिँ केदार बाबा चाहिँ अब हामी आएको छौँ भैरव बाबा। भैरव बाबा एकदम राम्रो छ। जय बाबा, जय केदार बाबाबाट जुन चाहिँ भैरव बाबा, जय बाबा, जय जय भैरव बाबा। यहाँबाट हेर्नुहोस्, अब यो हजुर भैरव बाबा, भैरव बाबा दर्शन गर्ने हो। आज तपाईँहरूले पनि भैरव बाबा दर्शन गर्नुहोस्, केदार बाबाको भैरव बाबा। यहाँबाट हेर्नुहोस्, अहिले केदार घाटी, अब केदार घाटी चाहिँ यस्तो स्टाइलले बनिँदैछ एकदम। हेर्नुहोस् केदार घाटी है, यहाँ चाहिँ हेर्नुहोस् अब तपाईँले केदार बाबा केदार घाटी हेर्नुहोस्, त्यो यति सुन्दर छ, सुन्दर बनाउनु हुँदैछ होइन केदार घाटी, जुन चाहिँ अहिले धेरै मोडलमा चेन्ज गर्दैछ है, धेरै राम्रो बनाएको छ हो। अब तपाईँहरूलाई मैले यो यसको सानो उयो देखाउँदैछु, सानो यसको उयोहरू पिक्चरहरू। जय बाबा, जय बाबा, उहाँ भएर जय भैरव बाबा। यो जुन चाहिँ जति तपाईँले देख्नुहुँदैछ पारी पारी तम्बु, यो जुन चाहिँ तम्बु देख्नुहुँदैछ, यो सबै तम्बु चाहिँ होटल जस्तो हो। उहाँ यसमा चाहिँ एकजना सुतेको कोहीमा 1000, कोहीमा 500, 500 त म्याक्सिमम् देखेको छुइनँ मैले, तर पनि 1000, 1200, 1500 हुन्छ होइन। मान्छे अब भिड हेरी हेरी। अन्त तपाईँलाई जुन चाहिँ अब यहाँबाट मैले बाहिरबाट तपाईँलाई म केदार घाटी दर्शन गराउँछु होइन। अब यहाँबाट केदार बाबाको पनि तपाईँलाई दर्शन गराउँछु। यहाँ हजुरहरूले हेर्नुहोस्, यो पर त हेलिप्याड हो, जो हेलिकप्टर आउँछ उहाँहरू त्यहाँसम्म आउँछ। हेलिकप्टर हेर्नुहोस् हो, हेलिकप्टरमा आउनेहरू त्यहाँ छ। अस्ति जुन चाहिँ त्यसको त्यही हेलिकप्टर छेउमा अस्ति हेलिकप्टर जुन चाहिँ हिजो अस्ति एउटा हेलिकप्टर क्र्यास भयो भने चाहिँ उहाँ हो। यहाँ यो हेलिकप्टर चाहिँ यो एक्सिडेन्ट भएर चाहिँ यहाँ बसेको। यो त एक्सिडेन्ट भएको हेलिकप्टर हो। अन्तखेरि तपाईँहरूलाई मैले अहिले अब जुन चाहिँ उयो देखाउँदैछु यहाँ, अब यहाँबाट हेर्नुहोस् हजुरहरूले हेर्नुहोस् यहाँ अब केदार घाटी कति सुन्दर लाग्दैन हजुरहरूलाई? यो केदार घाटी त यति सुन्दर छ। अब यहाँबाट गएर अब उपर जुन चाहिँ राउन्ड राउन्ड डल्लो डल्लो देख्छ त्यो चाहिँ शङ्कराचार्य हो। अब जुन चाहिँ केदार बाबा उहाँ हुनुहुन्छ, हेर्नुहोस् अब केदार बाबा चाहिँ त्यहाँ छ ल। अब यस्तो स्टाइलले चाहिँ अब अझै पनि धेरै उ गर्नुहुँदैछ, धेरै डेभलप गर्नुहुँदैछ हाम्रो प्राइम मिनिस्टरले होइन। प्राइम मिनिस्टर मोदीज्यूले, नरेन्द्र मोदीज्यूले धेरै गर्नुहुँदैछ उहाँले हो, अब हिन्दूको लागि होइन। यहाँ हेर्नुहोस्, यो मन्दिर बाबा केदारनाथ हेर्नुहोस्, यो चाहिँ भैरव घाटीबाट दृश्य देखेको तपाईँले हो। यो अब भैरव घाटीको दृश्य हेर्नुहोस् यहाँ, भैरव घाटीको दृश्य हेर्नुहोस्। यहाँबाट त जब यो सबै यो तलबाट आउने गौरीकुण्डबाट आएर यो आउने बाटो यो हो। अझै पनि काम भइ नै रहेछ, काम गरिरहेछ, करोड करोडको काम गरिरहेछ र धेरै नै धेरै नै उन्नति गरिरहेछ, धेरै नै सुन्दर बनाइरहेछ। र बाबा केदार बाबाले उहाँनिर बास गरिरहनु भएको छ र सबैको मनोकामना पनि पूर्ण गर्नुहुँदैछ बाबाले। र हजुरहरूलाई मैले यो बाबाको दर्शन गराउँदैछु म हजुर। यहाँनिर अब हजुरहरूलाई मैले यो युट्युब, हजुर सोध्छ होला यो युट्युबरहरू, म युट्युबर होइन हजुर। युट्युबर भन्दा पनि म त के हो खासमा भने म प्याकेज लाने मान्छे हो है। म एज एउटा टुर अपरेटर हो। तर मैले के सोचेँ भने उहाँहरूलाई तपाईँहरूलाई मैले अलिकति युट्युबमा चाहिँ यस्तो जुन चाहिँ सानो मैले तपाईँलाई यस्तो इन्फर्मेसन दिँदाखेरि तपाईँ धेरै बुझ्नुहुन्छ। कतिजना आफै आउने इच्छुक हुनुहुन्छ, आफै आउनुहुन्छ, उहाँहरूले पनि अँ हो रहेछ, केदार बाबा जाँदाखेरि यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भनेर तपाईँले त्यो ज्ञान पाउनुहुन्छ अलिकति है। त्यो ज्ञान पाउँदाखेरि चाहिँ तपाईँले त्यही फलो गर्नुहुन्छ। र तपाईँहरूलाई मैले अहिले यसरी नै यो जुन चाहिँ अब केदार बाबाको जुन चाहिँ भैरव थान आएर जुन चाहिँ भैरव थानको यो दृश्यहरू चाहिँ म तपाईँलाई एकदमै यसरी देखाउँदैछु। हेर्नुहोस् यहाँ, किन तपाईँहरू कतिजना आउनु सक्नुहुन्न, तर पनि हजुरहरूले पनि हेर्नुहोस् कस्तो छ के छ भन्ने चाहिँ हजुरहरूले हेर्नुहोस्। अन्त मैले हजुरहरूलाई अहिले यहाँबाट भैरव थानको बिचबाट चाहिँ मैले हजुरहरूलाई यहाँ अब दर्शन गराएको। हजुरहरूलाई कस्तो लाग्छ है? अब मन पऱ्यो भने ठिकै छ, लाइक गर्दा पनि मिल्यो, सब्सक्राइब गर्दा पनि मिल्यो, अनि सेयर गर्दा पनि अझै मिल्यो, अति राम्रो भयो। अब हजुरहरूलाई मनमा आएन, सेयर गर्नु मन लागेन, सब्सक्राइब गर्नु मन लागेन, लाइक गर्नु मन लागेन भने अब मैले हजुरहरूलाई गरिदिनुहोस् न, गरिदिनुहोस् भन्दा पनि अब नमिल्ने हो। अनि मैले देखाउनु र जुन चाहिँ यो माथि हेर्नु हुँदैछ, जुन चाहिँ पहाड, जुन चाहिँ यो माथिको पहाड चाहिँ जुन चाहिँ यो अहिले तपाईँले जुन चाहिँ यो हेर्नुहुँदैछ, जुन चाहिँ यो पहाड चाहिँ 2013मा चाहिँ यो आकाश बादल फाटेर जुन चाहिँ त्यहीँबाट आएको सबै यो माथिबाट बादल फाटेर चाहिँ सबै आएर आउँदा चाहिँ ठुलो यहाँ तर केदार बाबाको उसमा छ एउटा ढुङ्गा पल्टेर आउनु भएको थियो। उहाँको नाम चाहिँ अहिले भीमशिला छ। भीमशिला चाहिँ किनभने उहाँले सबैलाई बचाउनु भएको र उहाँको नाम भीमशिला लागेको। अनि ऊ माथि तपाईँले भित्तामा एउटा देख्नु हुँदैछ, त्यहाँ चाहिँ हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यू आएर उहाँ तप गर्नुभएको। र तपाईँहरूलाई मैले यो यसरी नै देखाउँदैछु। र तपाईँहरूले अब हेर्नुहोस्, कतिवटा गर्नुहोस्। मैले अब सक्ने सक्ने म टुरमा जति जति जाँदैछु तपाईँहरूलाई पठाउँदैछु होइन, अब तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरूले पनि अब हेर्नुहुँदैछ होला। कोही युट्युबमा देखाउँदैछु, कोही फेसबुकमा देखाउँदैछु, यसरी देखाउँदैछु होइन। अनि यो त के हो भने खासमा तपाईँहरूलाई मैले इन्फर्मेसन हो है। केदार घाटीमा आउँदाखेरि केदार बाबा जस्तै चारधाम आउँदाखेरि सबसे कठिन मलाई लाग्छ यमुनोत्री हो। यमुनोत्रीको बाटो ठाडै ठाडो भएर यमुनोत्री चाहिँ एकदम कठिन लाग्छ। अनि त्यसको बाद केदारनाथ पनि कठिनै हो। केदारनाथ आउनुभन्दा अगाडि तपाईँले वक गरेर प्रिपेयर हुनुहोस्, अनि वक गरेर आउनुहोस् केदारनाथ होइन। नत्र चाहिँ केदारनाथको बाटोमा तपाईँले यदि म होइन घोडै भए पनि चढेर जान्छु, पाल्की भए पनि चढेर जान्छु, डोको भए पनि चढेर जान्छु भने चाहिँ त्यसमा चाहिँ अब तपाईँले चाहिँ पैसा लिएर आउनु पऱ्यो मेन, अलिक ज्यादा पैसा। किनभने तपाईँको सोचाइ हुन्छ 2000मा 3000मा होला भन्ने कल्पना कोहीलाई सोचेको होला, तर यहाँ आएर तपाईँलाई के हुन्छ भने अब कोही पाल्कीमा चढ्छु भन्यो भने 18,000 गर्छ पाल्की वान साइडको, एक साइडको। अनि जब तपाईँहरू डोकोमा चढ्छु भने वेट हेरी हेरी अब कोहीलाई 5000, कोहीलाई 7000, कोहीलाई 10,000 त्यस्तो छ। घोडामा चढ्दाखेरि मुनि 3000देखि लिएर घट्दाखेरि 2500सम्म आउँछ। अनि यसरी डोकोमा यसरी लान्छ। अब यहाँनिर अहिले भैरव थान लगेको हुनु पनि बोक्नेलाई पनि साह्रै छ। यो हेर्नु बिचराहरूले पसिना उगाएर बोकेको हुन्छ। यहाँ यस्तो छ, यो डोकोमा जुन चाहिँ लान्छ उहाँहरूलाई यो डोकोमा लानु लागि नै यस्तो छ। हेर्नुहोस्,